माननीय रवि दाई, तपाईलाई आज म राम्रोसँग बोल्न आउँदैन, तपाईलाई आज म लगायत धेरै युवाहरूले धेरै सम्झेर र दुखित भएर कति युवाहरू त रोएको अवस्था छ र कति कति आमा बुवा दिदी बहिनीहरू बच्चादेखि लिएर युवाहरू रोएको अवस्था छ अहिले। किनभने तपाईलाई राजनीतिक प्रतिशोध गरियो, राजनीतिक प्रतिशोध साधियो, तपाईलाई नखाएको विष पनि लगाउने कोसिस गरियो, तर तपाईले सहकारी ठगेको होइन, हामीलाई सबै थाहा छ। किनभने तपाईले सहकारी ठगेको भने प्रमाण, ठोस प्रमाण आज सरकारले दिनु पर्थ्यो, न्यायालय अदालतले दिनु पर्थ्यो। भनिएको छ अदालतको विषयमा, अदालतले गरेको कारबाहीमा हामीले कुनै विरोध जनाउनु हुँदैन, गर्नु हुँदैन। तर म त भन्छु किन विरोध नगर्ने? हामीले न्याय के अदालतले गरेको सबै फैसला सही छ, त्रुटिपूर्ण छैन, त्यहाँ सबै सही छ, 100मा 100 गरेर उसले न्याय र इन्साफ गरेको छ, इन्साफ गरिरहेको छ कि उसले अरूलाई निर्दोषलाई मारिरहेको छ? त्यो कुरामा हामीले बुझेरै हामीले खण्डन गरेको हौँ र हामीले अदालतप्रति गुनासो गरेको। रवि दाई, तपाईँ सारा युवाहरूको मुटुमा बस्न सफल भएको व्यक्ति हो, तपाईँलाई सबैले माया गर्छ। तर तपाईँले यो एउटा आदेश दिनुभयो कि पार्टीलाई बलियो बनाऊ, देश विदेशमा भएका युवाहरूले मेरो चिन्ता नगर्नु भन्नुभएछ। सही भन्नुभयो, ठिकै छ, हामी चिन्ता गर्दैनौँ, तर यति धेरै नेपालीको सपना र इच्छा पुरा गर्ने काम तपाईँको हो। तपाईँले नै गर्नुपर्छ। तपाईँ यसो भनेर हुँदैन। तपाईँ जसरी पनि जेलबाट निक्लिनुपर्छ, 2084 को चुनाव लड्नुपर्छ, फेरि सांसद जितेर तपाईँले प्रधानमन्त्री यो देशलाई नेतृत्व गरेर यो देशलाई विकास गर्ने र यो देशलाई चलाउने काम तपाईँले गर्नैपर्छ रवि दाई। किनभने तपाईँ बाहेक अरू कसैमा हामी देख्दैनौँ, कसैमा देख्दैनौँ। एउटा देशलाई र नेपाली जनतालाई माया गर्ने व्यक्ति तपाईँ हो। अनि काङ्ग्रेस एमालेका झोले झ्याम्टेहरू, तँहरूले मलाई जतिसुकै गाली गरे क्या है, तँहरूले मलाई आरोप लगा, केही फरक पर्दैन, यो मेरो कपाल पनि हल्लिँदैन है। एउटा कुरा के भन्छु भने नि, तिमीहरूको काङ्ग्रेस एमाले पार्टीले नि यो पार्टी बनेको 100देखि 70, 70देखि 35 वर्षसम्म अहिलेसम्म राज्य र सत्ता कब्जा गरेर खरानी देशलाई बनाएर ब्रह्मलुट मचाएर भ्रष्टहरूलाई जोगाउने र भ्रष्टहरूलाई बचाउने, ओरिजिनल सहकारी ठगलाई बचाउने यस्तो काम गरिरहेको छ। अनि तिमीहरूले निर्दोष मान्छेलाई झुटो झुटो आरोप र झुटो मुद्दा लगाएर झुटो आरोप लगाउन मिल्दैन, बुझ्यौ नि? त्यही भएर तिमीहरू जस्तो झोलेहरू नि रविको खुट्टामा राख्न नसुहाउने लायकको हो तिमीहरू। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि रवि नै 84मा प्रधानमन्त्री बनाउनै पर्छ। अहिले त हामी चुप लगाएर बसेर टुलु टुलु हेरिरहेका छौँ, आवाज मात्रै बोलिरहेका छौँ सामाजिक सञ्जालमा। भुक्यो भने नसोच, एक दिन त्यो दिन यस्तो दिन पनि आउँछ, बङ्गलादेश र श्रीलङ्काको भन्दा 10 गुणा बढी आँधीबेरी आउनेछ नेपालमा। त्यो हामीले देखिसकेका छौँ, किनभने हामी महसुस गरिसकेका छौँ। आज हामीहरू लगातार भनिरहेका छौँ, तिम्रा केपी बा झोलेहरू, तिम्रा केपी बा, तिम्रा सेरे बाख्रा चोर गनगन थापा, तिम्रो घडी चोर राम हरि खतिवडा होइन, तिम्रो भाउजू आर्जु राणा, यिनीहरू सबैलाई नेपाल देशबाट लखेट्ने दिन र खेदाउने दिन आउँछ, नाङ्गै खेदाउने दिन आउँछ। गिद्धले सिनो लुसेर खाएको जस्तै गरेर नेपाली जनता प्रत्येकले खानेछ। यो दिन आउँदैछ। तिमीहरू अहिले तिमीहरूको राज्य चलाउँदै बस, चोरटा भ्रष्टहरू गरिमामय पदमा बस, परराष्ट्र मन्त्री भएर बस, तिमीहरूको दिन आउँदैछ, हेर्दै जाऊ। डरलाग्दो आन्दोलन हुनेछ। जसरी राजालाई निकाले, राजालाई राजगद्दीबाट हटाइएको थियो, राजकीय रोयल फ्यामिलीबाट जुन तरिकाले हटाइएको थियो, तिमीहरूको पनि आउँदैछ। अब भाग्ने दिन र हट्ने दिन आउँदैछ। हेक्का रहोस् यो कुरा, यो भिडियो।
यो मैले भनेको कुराहरू।